एक दिन म घरमा यस्तो रिसाएँ कि अब ठुलो नभएसम्म कहिले फर्कन्न भनेर घर छाडेर हिँडेँ। रिसको कारण थियो मेरो बुबाले मलाई एउटा बाइक पनि किनिदिन सक्नु भएन। जब एउटा बाइक पनि किनिदिन नसक्नेले मलाई किन डाक्टर बनाउने सपना देख्नु, आफ्नो सपना किन अरूमाथि थोपार्न खोज्नु? रिसको झोकमा मैले यो पनि महसुस गरिनँ कि मैले बुबाको जुत्ता लगाएर हिँडेको रहेछु। मैले केही पैसाको लागि उहाँको पर्स पनि छोडेर हिँडेको थिएँ। त्यो पर्समा केही च्यातिएका कागजका टुक्राहरू मेरी आमाले नदेखुन् भनेर एउटा कुनामा लुकाएर राखिएका थिए। जब म बस पक्रन बस स्टेसनतर्फ लम्कँदै थिएँ तब मेरो खुट्टामा केही बिजाए जस्तो भयो। अलि पर पुगेर जुत्ता खोलेर हेर्दा जुत्ता केही च्यातिएको थियो र साना साना प्वालहरू पनि थिए। स्टेसनमा कुनै बस नभएकाले मैले त्यहीँ एकछिन बसेर बुबाको पर्स खोलेर हेर्ने निदो गरेँ। पर्समा 40,000को बिल रहेछ, जुन मलाई बुबाले ल्यापटप किन्नका लागि ऋण लिएका थिए। अचम्मको कुरा, मैले त्यहाँ बुबाको म्यानेजरले बुबालाई लेखेको एउटा नोटिस भेटेँ, जहाँ भनिएको थियो, भोलिदेखि अर्को नयाँ जुत्ता लगाएर अफिस आउनु। अनि मैले सम्झेँ कि जब आमाले बुबालाई नयाँ जुत्ता किन्न भन्थिन् तब बुबा सधैँ भन्थे, यो जुत्ता अझ 6 महिनासम्म टिक्छ। अनि मैले अर्को कागज पनि भेटेँ जुन एक्सचेन्ज लेटर रहेछ। बुबाले मलाई बाइक किनिदिनका लागि आफ्नो स्कुटर नै बेचेका रहेछन्। तब म आफूलाई एकदम कमजोर महसुस गरेँ र आफैलाई सम्हाल्नै सकिनँ। आँखाबाट आँसुका धारा रोकिएनन् अनि हतारिएर घर गएँ र बुबालाई अँगालो हालेर भने, बुबा अब मलाई बाइक चाहिँदैन। म सधैँ सोच्थेँ बुबा लोभी भएर फाटेको जुत्ता लगाएको होलान्, तर होइन रहेछ, पैसा कमाउन गाह्रो भएर पो रहेछ।